सकिगयो नि।
मेरी ब्युटिफुल लभली दिदीलाई त बुइनी भनिएछ नि त।
एक्चुअली म निन्द्राको तालमा थिएँ के, निन्द्राको तालमा के के हानिएछ। यसलाई खासै ठुलो कुरो नबनाएकै राम्रो है।
निन्द्राको तालसाल केही पनि होइन भाइ, यसको अरूतिर पनि कोही केटी छ। फोनमा सानो भन्दै थियो।
सानो भन्ने को?
हत्तेरी, यस्तो पाप साप चाहिँ नसोचौँ है। सानो मेरो मामाको छोरी हो, बहिनी।
मेरो दिमागको वायुमण्डलमा रिसले ढपक्कै ढाको। अब कुटाइको मुसलधारे वर्षा हुन सक्छ यहाँ। कन्ट्रोल हुन धेरै गाह्रो छ। एकदमसँगले यस्तै प्रकारको रिस मलाई 2028 सालमा पनि उठेको थियो।
भाइ, 28 सालमा त तँ जन्मेको पनि थिइनस्।
सरी, 58 सालमा हो। अरू कुरा त्यस्तै हो, त्यो सानो भन्ने को?
भन्दैछु त, मामाको छोरी हो के।
त्यसो भए सानोलाई यहाँ उभ्यौँ, सानोको भौतिक उपस्थिति चाहियो मलाई।
हुन्छ, म लिएर आउँछु।
तुरुन्तै।
सानो।
भइगयो, सानो नभन मुकन।
कसलाई भन्ने त सानो?
कैकन भन्ने मुकन थाहा नै। त्यो रक्षा भुन्याइ को पहिला मुकन भन। ऐथि त मुकन फोन गरिकन रक्षा भुन्दा छेउ त।
त्यो चाहिँ यस्तो के सानो, म निन्द्रामा थिएँ क्या, निन्द्रामा बरबराउने बानी छ, के के भनिएछ भनिएछ।
हुँदो निन्द्राको तालमा हाट भन, रक्षा भुन्याइ को हो?
यतिसम्म पनि पाप नसोच न हो। रक्षा भनेको मेरो मामाको छोरी भयो अब।
मामाई छोरी हो भनेपछि मेरो अगाडि ल्याइकिन आऊ, होइन भने मेरो घरमा सानो भनिकन पाइलै नटेक।
हस्, म लिएर आउँछु। दुईवटा कम्पनी भएपछि चलाउनै गाह्रो हुँदो रहेछ। कम्पनी दुईवटा, सिइओ एउटा। एउटा सिइओले कता सिलाउनु, कता टाल्नु। कम्पनीबाट राजीनामा दिउँ, अर्कैले कब्जा जमाउला भन्ने डर। जसो तसो त चलाउनै पर्छ। एउटा मामाको छोरी खडा गर्न पाए चाहिँ हुन्थ्यो।
मेरी ब्युटिफुल लभली दिदी, तँ टेन्सन चाहिँ पिटिक्कै नगर है। तेरो भाइ एदुमे मरेको छैन, तेरा सारा लफडाहरू एकदमसँगले म मिलाउँछु।
सानो। मेरो मामाको छोरी सानो गौडेल।
कोही क्या हो?
कोही के हो?
दाइ, तपाईँ र म फोनमा कुरा गर्दा शङ्का गर्ने केटी यही हो? दाजु बहिनी फोनमा कुरा गर्दा पनि शङ्का गर्ने, यस्ता केटीको पछाडि किन लाग्नुहुन्छ? छाडिदिनुहोस् बरु।
यसो नभन सानो, तिम्रो हुनेवाला भाउजू हो। भाउजूलाई नमस्ते गर।
भाउजू नमस्ते।
नमस्ते।
मेरो मन तन चोरी अनौठो जादुगरी, यो धड्कन यो तडपन यो सारा जीवन। के गरी के गरी के गरी भयो मन्जुरी, सुस्तरी सुस्तरी माया बस्यो बेसरी। के गरी के गरी के
भिनाजु, होइन एक्सचेन्ज अफर चलाउनु पर्छ कि क्या हो? मेरी लभली दिदी तपाईलाई, तपाईकी बहिनी सानु कुइकेलजी मलाई। आखिर मेरो पनि बेला भएकै हो क्यार।
त्यस्ता कुरा चाहिँ छोड्दे भाइ, बरु भन, अझै पनि केही शङ्का छ ममा?
तपाईप्रति मलाई अघि पनि शङ्का थिएन र अब पनि कुनै शङ्का हुँदै हुँदैन। होइन ए दिदी, तँ चाहिँ के भएकी? एकदमसँगले यस्ता गाई प्राणी भिनाजुमाथि नचाहिँदो शङ्का नगर है अबदेखि। होइन भने फेरि तेरो चाहिँ झाँको झार्नु पर्ला नि। जिग्री भिनाजु माफ पाउँ है, अघि कुरो नबुझेर अलि आवेगमै आइएछ। हुन त सानु कुइकेलजीको उपस्थितिले पनि राम्रै लक्षण देखायो, देखाउन चाहिँ, तर तपाईलाई दुःख भयो नि त।
ल ल, बहिनीलाई भोक लागिरहेको होला, म घर लगेर खाना खुवाउँछु। सानु?
अब खाना खाएको छैन भने त यतै खाने हो नि। अब घरमा आएको मान्छेलाई भोकै पठाउने कुरो भएन, म खाना बनाइहाल्छु। खानासाना खुवाएर सानुजीलाई एकदमसँगले गाउँ घुमाउन लगिहाल्छु।
उनले बाहिरको खाना खाँदिनन् के? अझै 2-4 दिन यतै बसिहाल्छिन्, भोलितिर घुमाउलास् नि तैँले। जा।
सानुजीको मिठै छ।
सानु, मेरो मामाको छोरी रक्षा कुइकेल।
दाइ, तपाईँ र म फोनमा कुरा गर्दा शङ्का गर्ने केटी यही हो? दाजु बहिनी फोनमा कुरा गर्दा शङ्का गर्ने होइन, आजकलका केटीहरू के भएका?
छोड्देऊ रक्षा।
मैले कसरी छोड्न सक्छु होला दाइ?
कुल रक्षा, कुल। जसले धेरै माया गर्छ नि, उसैले धेरै शङ्का पनि गर्छ। नरिसाउ के।
दे माफ पाउँ, हजुरकन मैले त्यसै नजानिकन शङ्का माने।
It's okay सानु, कहिलेकाहीँ यस्तो हुन्छ, म बुझ्छु।
अनि जिग्री भाउ, अनि यी नानी को हुन् त?
ए, ऊ चाहिँ मेरो मामाको छोरी रक्षा कुइकेल।
ओ दैयो, कस्ती राम्री हो त है। मेरी छोरी पक्कै पनि यही जिग्रीले लिन्छ होला। छोरीले भ्या गरी गया पै त मुकन पनि बुढेसकालमा एक सहारा त चाहियो त। सट्टापट्टा गर्नु पर्यो कि क्या हो? मेरी सानु उता, जिग्रीको बहिनी यता।
लजाइ लजाइ ए माया किन फर्केको? ओ लजाइ लजाइ ए माया किन फर्केको? माया लाउँछु भनेको किन तर्केको? ए माया लाउँछु भनेको किन तर्केको?
तिमीलाई त्यस्तो लाग्या हो, छैन तर्केको। तिमीलाई त्यस्तो लाग्या।
मान्ठा, ओ मान्ठा।
होइन रे बाबु, मुकन त क्या भयो, क्या भयो हो? क्या सुइन देख्या जनो भयो त हो।
ल सानु, हामी जान्छौँ ल। बहिनीलाई खाना खुवाउनु छ, घरमा लगेर खाना खुवाउँछु।
दे होला त होला। बहिनी, बाई बाई।
बाई।
मान्ठा किन यता?
छिमेकी भनिया क्या हुन् त? जिउँदा जन्ती मद्दा मलामी भन्दा हन्। न्यापुन काम मत्थै होला, सहयोग गर्ला भनिकन आया त रे बाबु।
अब यहाँ केही पनि काम छैन, घर जाँदा हुन्छ।
ऐया, मु त नजाने। अब न्याइ बैनी आउँ। छिमेकी भुन्या पै त मुकन पर्लाई नै मन पर्ने रे बाबु।
सकिगयो नि।
त फेरि छिमेकी भुन्या पै घरै जान बिर्सेने। यो त मेरो मुगुदैको बानी हो। अझै गएन, मेरो पहिलो प्राथमिकता भनेको छिमेकी।
भले तँ यहाँ बसिरखिस् भने यो मान्ठाले यो घरै नछोड्ने भयो, मेरो काम पनि बनिहाल्यो। तँ बाटो लाग् त।
ओ बाउ, रक्षा कुइकेल कहाँ गइन् त?
रक्षा कुइकेल घर गइन्। सधैँ यहाँ बसेर पनि हुँदैन, घर पठाइदिएको।
भाइ, अरे वाह, यो सब के को लागि हो?
मेरी लभली दिदी, जुन मैले अघि गरेको कुरो छ नि, तँ जिग्री भिनाजुलाई, जिग्री भिनाजुकी बुइनी सानु कुइकेल मलाई एक्सचेन्ज अफरवाला कुरो हो। यो कुरोलाई चाहिँ तैँले गम्भीरतापूर्वक लिइदिनु पर्यो। सानुजी कता? कुइकेलजी, हेलो कुइकेलजी, कुइकेलजी, सानुजी कता हिँड्नु भएको भनेको क्या?
उताबाट त फुत्केर आइयो, अब यता यो एदुमेले डुबाउने भो। कहाँ लगेर फसायो नि यो जिग्री बोरोले।
सानुजी, सानु कुइकेलजी, कतासम्मको यात्रा होला?
यसो गाउँ घुम्न हिँडेकी।
अनि एक्लै एक्लै गाउँ घुम्ने हो त? म छैन तपाईँलाई गाउँ घुमाइदिने? अब यो गाउँमा कहाँ के छ, घुम्न कता रमाइलो छ, त्यो त मलाई मात्रै थाहा छ नि त। अब सानुजीलाई म घुमाउँछु गाउँ।
हेलो,
के छ जत्तु?
क्या छ त तुमो हालखबर?
ठिक छ मैच्याङ सानु।
कस्तो दामी सुनिएको है मैच्याङ सानु।
कहाँ हौ त?
म ककेलाई भेट्न गइरहेको छु मैच्याङ सानु।
दे को जान, ककेकन भेट्न हो कि अन्तै हो?
मैले फोन गर्दाखेरि कक्रकसँग रहेनछौ भने चाहिँ मैले जानेको छु फेरि।
अहिले फोन गर न मलाई, थाहा भइहाल्छ नि मैच्याङ सानु। ल म यहाँ कके भा ठाउँमा आइपुगेँ कि, फोन राख्छु ल, बाई। कके सुन्न, तैँले मलाई एउटा हेल्प गर्नु पर्यो यार।
के साह्रो हो तँ चाहिँ अनि? के गर्नु पर्यो मैले? जस्ट स्लो मोसनमा भन्नुपर्दा तेरा लागि जहिले पनि रेडी नै छु त म त।
कके, रक्षाले चाहिँ मलाई लास्ट शङ्का गर्छ क्या, अनि मैले चाहिँ तँसँगै हुन्छु भनेर दिइरहेको छु, तर तँसँग त म एनी टाइम हुँदिनँ नि त। त्यही भएर रक्षा, जिग्री मसँगै छ, कति शङ्का गर्छेस्, हामी सँगै छौँ भन्ने खालका पाँच सातवटा डायलग चाहिँ तैँले यो मोबाइलमा रेकर्ड गरिदिनु पर्यो के, मलाई सजिलो हुन्छ। ओके?
तेरो पनि अनेकै छ क्या। लु लु रेकर्ड गर। रक्षा, के छ तेरो हालखबर? म पनि ठिकै छु। अनि कता छेस्? म पनि यतैतिर छु। अनि सुन्न, तँ जिग्रीलाई अलि धेरै शङ्का गर्दी रहेछस् हौ। जिग्री मसँगै हुन्छ के, धेर शङ्का गर्नु पर्दैन है। ल, यति भए भयो नि त।
यति भएपछि त सकिगयो नि। Thank you कके।
सानु कुइकेलजी, कस्तो लाग्यो त हाम्रो गाउँ? रमणीय नै छ नि, होइन? अब यो घर चाहिँ सितेवा भन्नेको, खित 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 गर्छन्।
छोरो भनाउँदो एउटा बले भन्ने छ, मान्छे कुलङ्गारै छ।
रक्षा कुइकेलजी,
रक्षा कुइकेलजी, सानो कुइकेलजी हो उहाँ।
ए तुमी मुकन धेरै नजिस्किया है। रक्षा कुइकेलजी हो उहाँ। अनि रक्षा मुकन जन्याउ पनि नबुनिकन हाँडिगौ तुमी। मैले कति खोज्या तुमीकन।
होइन के पारा हो यो, मेरी सानुका छेउछेउ आउँदैछस् त।
तुमी धेरै नबोला है। यी मेरी रक्षा हुन् त,
तुमी चाहिँ धेरै नबोलाऊ, यिनी मेरी सानो हुन्, यिनी मेरी सानो हुन्,
यी मेरी रक्षा हुन्। ओहो हो, यिनी मेरी रक्षा हुन् त।
यिनी मेरी सानो हुन्।
ओहो, यी मेरी रक्षा हुन्।
मलाई एकदमसँगले तीन तारा त्रिलोक देख्ने गरी बजाइदियो। के गर्नु, सानो भनेर छिरिहाल्यो, त्यो मसाने बले पो रहेछ त। मेरो चाहिँ के कसो छ थाहा छैन, तपाईँको त नेपालमा उपचार हुनु गाह्रै छ, ध्वस्तै छ त। अनि
सानो?
भेटायौ त ककेकन?
अँ भेटेँ, ककेलाई भेटेर सिधै तिमीलाई भेट्न आएको सानो।
कैको फोन हो त्यो, उठाऊ रे।
मामाको।
जत्तु कहाँ छौ तिमी?
म ककेसँग छु मैच्याङ।
ककेसँगै त हो नि।
अरू कोसँग हुन्छ त हौ? मेरो भनेकै यो गाउँमा यही कके त छ।
खै फोन देऊ त ककेलाई।
कके कके ला फोन, रक्षा बोल्ने अरे।
रक्षा, के छ तेरो हालखबर?
ठिक छ, तेरो के छ नि?
म पनि ठिकै छु। अनि कता छेस्?
म घरतिरै छु।
अनि सुन्न, त जिग्रीलाई अलि धेरै शङ्का गर्दै रहेछस् हौ। जिग्री मसँगै हुन्छ के, धेरै शङ्का गर्नु पर्दैन है।
कक्रोच यहाँ आइज त।
मैच्याङ, कक्रोचसँग कुरा भयो त मैच्याङ?
अँ मेरो त भयो, अब तिमी पनि कुरा गर न है। कक्रोच कुरा गर त यहाँ।
जिग्री, एफएम जाँदै थिएँ, ठ्याक्क रक्षाले बोलाइ। अनि जिग्रीसँग कुरा गर्नु त भनेर फोन दिएँ। बोल्न चाहिँ के बोल्नुपर्ने हो?
क्या मात्रै कुरा गर्यौ त, हक्किएन?
हक्कियो। मामासँग कुरा गरेको, कुरा अलिक गडबड भयो। मामाले अब मलाई बाँकी राख्ला नि त। सकिगयो नि।
कक्रोच भाइ, अब भाइको कार्यक्रमको शैली पनि राम्रै छ, समाचार वाचन गर्ने पनि ठिकै छ। तर चाहिँ यो 8 बजेको समाचारमा और प्रधानमन्त्री, राजनीतिक दलका ठुल्ठुला नेताहरूसँग जोडेर उहाँहरूसँग बहस गर्न सक्ने एउटा समाचार वाचक चाहिएको छ। त्यही भएर भाइले यो समाचार वाचकको पद चाहिँ खाली पो गर्ने हो कि?
8 बजेको समाचारमा ठुल्ठुला नेताहरूलाई जोड्नु पर्यो। त्यसको लागि त अर्को मान्छे किन चाहियो, मै छु त। तपाईँले भने जस्तै ठुल्ठुला नेताहरूलाई मै जोड्न सक्छु क्या समाचारमा। तपाईँ ढुक्क हुनुहोस्, मलाई निकाल्नेतिर नलाग्नु सर।
अब नेताहरूसँग तिम्रै लिङ्क छ भने त भइगयो त। ल ल, आजदेखि 8 बजेको समाचारमा नेताहरूलाई पनि जोड्नु है त।
हस् सर।
राति 8 बजेको बुलेटिनमा स्वागत छ, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान तीव्र, देशैभरका खोप केन्द्रहरूमा मानिसहरूको भिड। मन्त्री परिषद विस्तार हुन अझै सकेन, सत्ता गठबन्धनमै सकस। र जापानमा ओलम्पिक जारी, चीनको अग्रता कायमै। सरकारले कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्रता दिएको छ, तर सर्वसाधारणहरूले भने सहज रूपमा खोप पाउन नसकेको गुनासो गरेका छन्। यसै विषयमा कुरा गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी। शेरबहादुर देउवाज्यू, तपाईँलाई मेरो एफएम बुलेटिनमा स्वागत छ।
ल धन्यवाद धन्यवाद।
प्रधानमन्त्रीज्यू, आम जनतालाई सरकारले खोपको व्यवस्था गर्ला त?
ए बाबा, कस्तो कुरा गर्छौ तपाईँ भनेदेखिलाई। खोपको व्यवस्था सरकारले नगरेर के पोल्ट्री व्यवसाय सङ्घले गर्छ कि चाहिँ राप्ती यातायात व्यवसाय सङ्घले गर्छ? कुनै चाहिने पो कुरा गर्नुपर्छ यार।
प्रधानमन्त्रीज्यू, सरकारले फेरि लकडाउन गर्छ भन्ने हल्ला छ नि।
हल्लाको पछाडि लाग्ने कहाँबाट गर्छ सरकारले लकडाउन? लकडाउन गर्दैन, बरु चाहिँ नि सरकार लक अप गर्ने नीति लिएर बसिराखेको छ नि। अब चाहिँ सारा जनताको लकडाउन डाउन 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 भइरहेको बेलामा जनता अझै निराश नहुन् भनेर चाहिँ नि सरकार लक अप गर्नलाई लागि परिरहेको छ नि। अब चाहिँ सारा जनताको भाग्य चम्किनु छ।
हस् त प्रधानमन्त्रीज्यू, समयका लागि धन्यवाद।
धन्यवाद धन्यवाद।
लाइभ समाचारमा प्रधानमन्त्रीलाई जोड्ने भनेपछि यो केटालाई मान्नै पर्छ। यसैले उकास्छ रेडियो। वाह, माने भाइ मैले तिमीलाई। ओ प्रधानमन्त्री जस्तो मान्छेलाई हाम्रो रेडियोको समाचारमा जोडेर कुरा गरेर देखाइदियो यार। यस्तै मान्छे हो नि हामीलाई चाहिएको।
हिजो मसँग कुरा भएदेखि प्रधानमन्त्रीज्यू मसँग प्रभावित भएर निरन्तर सम्पर्कमा हुनुहुन्छ अहिलेसम्म। सम्बन्ध कहाँबाट कहाँ पुर्याइसकेँ मैले। प्रधानमन्त्रीज्यूसँग तपाईँ कुरा गर्नुहुन्छ? पर्नुहोस् है त एकछिन। कहाँ हुनुहुन्छ? मिटिङ सिटिङमा हुनुहुन्न भने त फोन उठाइहाल्नुहुन्छ। ए, कलमी भन्नुभयो प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार।
प्रधानमन्त्रीज्यू, यहाँ मेरो रेडियोको म्यानेजर हजुरसँग कुरा गर्ने अरे, हजुरको टाइम के छ फेरि?
समयको कुरै भएन यार, तपाईँले फोन गरिसकेपछि दिनुहोस् न, फोन दिनुहोस्।
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार। के छ हालखबर बताउनुहोस्।
मेरो त ठिकै छ, हजुरको खबर चाहिँ के छ नि प्रधानमन्त्रीज्यू?
मेरो खबर त के हुनु, सत्ता गठबन्धनमा किचलो भइसक्यो, को कता बटारिन्छ को कता बटारिन्छ, यस्तै छ। अनि ल तपाईँको मैले हिजो रेडियोमा कुराकानी गरेँ, ठिक छ, राम्रो लाग्यो। के छ भनेदेखिलाई त्यो मलाई प्रश्न गर्ने पत्रकार कक्रोचजी चाहिँ रवि लामिछाने, विजय कुमार पाण्डे र टिकाराम यात्रीभन्दा पनि गतिलो लाग्यो मलाई। यस्तो राम्रो प्रश्न त मलाई अहिलेसम्म कसैले गरेको थिएन यार।
हस् त प्रधानमन्त्रीज्यू, हजुरसँग टाइम थिएन होला, अहिले राख्छु।
ए बाबा बोल्नुहोस् न यार, म तपाईँलाई जति पनि समय दिन सक्छु नि। तपाईँसँग बोल्नकै लागि भनेर मैले केन्द्रीय समितिको बैठकै साटिसकेँ, बोल्नुहोस्।
अहिले राख्छु प्रधानमन्त्रीज्यू, हजुरसँग फेरि सम्पर्कमा आउँछु नि। देख्नुभयो नि, फोनै राख्न मान्नुहुन्न, कस्तो चाहिँ सम्बन्ध बनायो होला त मैले।
अब तिम्रो यस्तो लिङ्क होला भन्ने त मैले सोचेकै थिइनँ ल। अनि आजको समाचारमा चाहिँ कसलाई जोड्दैछौ त?
राति 8 बजेको बुलेटिनमा स्वागत छ, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सत्ता साझेदार दलहरूभित्रै बढ्न थाल्यो असन्तुष्टि, सरकार सञ्चालनमा उच्चस्तरीय संयन्त्रको खाँचो रहेको प्रचण्डको भनाई। बाढी पहिरोको जोखिम अझै केही समय रहन सक्ने मौसमविदहरूको भनाई, सतर्क रहन सर्वसाधारणहरूलाई आग्रह। र ओलम्पिकमा नेपालले पदकको खाता खोल्न सकेन, प्रशिक्षणको अभाव प्रष्ट देखियो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा बनेको गठबन्धन सरकारभित्रै सत्ता साझेदार दलहरूबीच असन्तुष्टि बढ्न थालेको छ। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्रको आवश्यकता रहेको बताउनु भएको छ। यसै विषयमा कुरा गर्न अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रचण्डज्यू, समाचारमा स्वागत छ।
धन्यवाद।
प्रचण्डज्यू, जुन तपाईँले यो उच्च स्तरीय संयन्त्रको कुरा उठाउनु भएको छ, यसलाई प्रश्न पारिदिनुहोस् न।
निश्चित रूपमा मने कक्रोचजी, तपाईले उठाउनु भएको प्रश्न बडो गम्भीर र समय सापेक्ष हो भन्ने लाग्छ। त्यसकारण तपाईलाई प्रश्नको लागि धन्यवाद। जहाँसम्म सरकार सञ्चालनको लागि उच्चस्तरीय संयन्त्र बनाउने कुरा छ, मैले यो चाहिँ केपीजी प्रधानमन्त्री हुँदा पनि उठाएको, उहाँले चाहिँ मान्नु भएन। अहिले केपीजी कहाँ हुनुहुन्छ तपाईँ हामी सबैलाई राम्रोसँग विदितै छ। अहिले फेरि यो कुरालाई मैले जोरदार रूपमा उठाउने प्रयत्न गरेको छु। यसलाई व्यवस्था गर्न खोजियो भने देश चाहिँ जटिल परिस्थितिबाट गुज्रिने छ भन्ने हाम्रो ठम्याइ छ।
हस् त प्रचण्डज्यू, समयका लागि धन्यवाद।
तपाईँ र तपाईँको रेडियोलाई पनि धन्यवाद।
आजको लाइभमा प्रचण्ड, यो केटाको लिङ्कलाई चाहिँ सलुटै ठोक्नुपर्छ। उकास, यसैले रेडियो उकास। तिमीलाई धेरै धेरै धन्यवाद छ है कक्रोच भाइ। प्रचण्ड जस्तो नेतालाई हाम्रो रेडियोको समाचारमा जोड्यो, म एकदम खुसी छु। आजबाट तपाईँको तलब 10%ले बढ्यो।
प्रचण्डज्यूसँग पनि कुरा गर्नुहुन्छ कि तपाईँ? फोन लगाइदिइहाल्छु है फेरि म त।
होइन होइन, ठिक छ ठिक छ ठिक छ। अनि आज कसलाई जोड्दैछौ त समाचारमा?
कोही हुन्छ, विशिष्ट हुन्छ, टेन्सन नलिनु नि तपाईँ।
ओहो, प्रभातजी होइन? ल चिनिन्छ मलाई। ठुलै प्रगति गरियो कि क्या हो, घोडा चढिँदो रहेछ।
त्यस्तो त केही होइन, सामान्य काम गरिन्छ, त्यही त हो नि।
होइन, हुलिया हेर्दा त ठुलै प्रगति गरियो जस्तो छ। हामी त उ बेलाका मिल्दा साथी हौँ। आज धेरै पछि भेट भो, लु हिँड्नुस्, बसेरै कुरा गरौँ।
नमस्कार, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। नेकपा भित्रको समस्या समाधानका लागि कार्यदल सक्रिय, माधव नेपाल पक्ष भन्छ हाम्रा माग पूरा नभएसम्म वार्ताको औचित्य छैन। सरकारले दमनको नीति लिएको केपी शर्मा ओलीको भनाई र साफ गेम नेपाललाई आयोजना गर्न प्रस्ताव। नेकपा भित्रको समस्या समाधान गर्न कार्यदल सक्रिय भए पनि माधव नेपाल पक्षले भने विभिन्न शर्त अगाडि सारेको छ। यस विषयमा कुरा गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ नेता माधव कुमार नेपाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि के तपाईँ एकतामा नजाने नै हो त?
माधव नेपालको स्पष्ट भनाइ के छ भने स्वेच्छाचारी प्रवृत्ति भएकाहरूसँग, उच्छृङ्खल स्वभाव भएकाहरूसँग एकताको लागि म जाने होइन। त्यसो हुनाले उनीहरू नै आउनु पर्दछ।
ए भनेपछि अब पार्टी एकता असम्भव छ?
सम्भव नहुने पनि होइन, सम्भव हुने थियो, तर माधव नेपालसँग जोडी खोजेपछि यस्तै हुन्छ। त्यसो भएको हुनाले मलाई अपमान गर्नेहरूको अब चिल्ली बिल्ली हुने पक्का छ।
हस्, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
क्यारिकेचर त राम्रो गर्नुहुँदो रहेछ, सुनाउनु चाहिँ कसलाई सुनाएको?
सुनाएको भन्दा पनि मेरो साथी कक्रोचजी एउटा रेडियोमा समाचार भन्नुहुँदो रहेछ, अनि कहिले कसको कहिले कसको क्यारिकेचर गर्न लाइरहनुहुन्छ। अस्ति प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको गरे, हिजो प्रचण्डज्यूको गरिदिए, अब अहिले माधव नेपालको गरिहाले। मेरो विचारमा भोलि चाहिँ झलनाथ खनालज्यूको क्यारिकेचर गर्न उहाँले लाउनुहुन्छ होला। अब के गर्नु, मैले यति नगरिदिए उहाँको जागिरै जान्छ अरे।
सर नमस्कार।
नमस्कार।
हिजोको समाचारमा मैले पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपाललाई जोडेको थिएँ, रेडियो सुन्नुभयो हजुरले? अनि तलब चाहिँ त्यही 10%ले नै वृद्धि हो सर मेरो।
त्यो कुरा पछि गरौँला, बरु उहाँलाई चिन्नुहुन्छ?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मान्छेले यसरी झुटको खेती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ।
ए डाका, तँ यो रेडियोबाट 2 सेकेन्डभित्र बाटो लाग्छस् कि तेरा नली खुट्टा भाँचौँ।
सकिगयो नि।
खुपीका बाउ, रन्किएर कता हो?
ए है, ए है, कता हुनु नि, घर हिँडेको।
आफ्नो घर त सधैँ गइरह हो नि खुपीका बाउ। बरु हिँड्नुहोस्, मेरो घर जाउँ, बसौँ, रमाइलो गरौँ कि कसो?
मेरो अलमल गर्न मिल्दैन हो सितेबा। घरमा एकजना नानी बसेकी छिन्, ती नानी भोकाइन् होला, तिनलाई खाजा बनाएर खुवाउनु छ।
घरमा नानी नै पो छिन्, ठिकै छ नि त खुपीका बाउ, केही होला जस्तो छ नि त।
किचक।
ए झन्झन राम्री भएछौ, कुन साबुनले मुख धोइछौ? ए के खान्छौ कमला, सुन्तला कि अमला? हेलो,
बलिजी बोल्नु भएको हो?
हजुर हो, को बोल्नु भएको होला?
अस्ति हजुरले रेडियोमा सङ्गीतका सुस्केरा कार्यक्रम चलाउँदा मैले फोन गरेकी थिएँ नि। म मनिषा सापकोटा, चिन्नुभयो?
ए 18 वर्षकी मनिषा सापकोटा?
हजुर हो।
18 वर्ष त धेरै राम्रो वर्ष हो। अनि मेरो नम्बर कहाँबाट पायौ त?
त्यही स्टुडियोमा फोन गरेर हजुरको नम्बर लिएको। अनि अहिले त हजुरले कार्यक्रम पनि चलाउन छोड्नुभयो, किन हो? म त हजुरको कार्यक्रमको कति ठुलो फ्यान हो नि।
त्यो रेडियो खासै राम्रो लागेन, त्यही भएर छोडिदिएको। अब आफ्नै एफएम खोल्ने प्लानमा छु। अनि कता छौ अहिले? भेट्न मिल्दैन?
म तपाईँको नजिकै छु, खुपीका बाउको घरमा बस्छु, आउनुहोस् न त भेटौँ।
अनि तिमी विवाहित कि अविवाहित?
अविवाहित हो नि। हजुर जस्तै मनपर्ने मान्छे भेटे त बिहेको बारेमा पनि सोच्नुहुन्थ्यो।
त्यस्तो मनसाय छ भने त सोच्न पनि सकिन्छ है मनिषाजी।
आउनु न त खुपीको बाउको घरमा, कुरा गरौँ, सबै कुरा मिल्यो भने त बिहेको बारेमा पनि सोचौँला नि त।
हस् हस् हस्, म आइहालेँ मनिषाजी। वेट है। बाबुहरू, अरू बेलामा तिमीले मलाई केटी माग्न लिएर जान्छौ, आज म तिमीलाई लिएर जान्छु। जाउँ हिँड केटी माग्न।
मेरो लागि हो बले?
मेरै लागि हो के, माग्न चाहिँ जाम न।
जान चाहिँ कहाँ जानु पर्ने?
खुपीका बाउको घरमा।
ए, घरमा एउटी नानी बसेकी छिन् भनेर त भन्दै थियो खुपीका बाउले। कुरो यस्तो पो रहेछ, हिँड्न त जाउँ बले। खुपीका बाउ, नानी कता छिन्?
ए है, ए है, मेरा घरमा एकजना नानी आएर के बसेकी थिइन् के त भन्दाखेरि आखिरमा हो नि त, बाउ छोरै मिलेर घर घेरा हाल्न आइपुग्यो होइन।
कुरो त्यसो होइन के खुपीका बाउ, नानीसँग हाम्रो बलेको कुराकानी भइसकेको छ। हामी त बिहेको कुराकानी पो गर्न आएको त, कि कसो भले?
लगभग लगभग मेरो कुरो फाइनल भइसकेको छ। तपाईँलाई उसको नाम के हो थाहा छ? मनिषा सापकोटा।
अनि तेरो त रामभजनकी छोरीसँग के के भन्ने सुनेको थिएँ, बिहे त उसैसँग गर्ने होला नि त।
मुन्नी भनेको?
अँ।
छोडिदिउँ त्यस्ता कुरा। मलाई छोडेर आजकल गायब भएकी छ त्यो। मलाई पनि बा। मिस्टर बलराम कटुवाल पनि मुभ अन भइसक्यो। त्यस्ता मुन्नी सुन्नी चाहिएन मलाई। कस्ता कस्ता फ्यान भएको मान्छे हो म। बरु मनिषालाई भेटिहालौँ न, बिहेको कुरा छिन्नु हतार भइसक्यो मलाई।
ए ठिकै छ नि त, नानीसँग कुरा गर्नु, मानिन् भने बिहे गर्दा पनि भइगयो नि त। नानी, ए नानी, एकछिन बाहिर आऊ त।
म तपाईँको बिग फ्यान मनिषा सापकोटा।
होइन त बलु?
ए आमा ओ।
अब यो बलेको के हालत होला त खुपिका बाउ?
अब म तराई जानुपर्ने भयो, 2-4 दिन यो मुन्नीलाई तपाईँ कहाँ राखिदिनु है खुपिका बाउ भनेर रामभजन तराई गएको छ। अब हेर त यो बले फसेको।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ, नाचौँ न बजाई मादल।